दर्शकवृन्द, नेपाली राष्ट्रिय पुरुष फुटबल टिम होस् अथवा महिला फुटबल टिम या त अन्डर 20, अन्डर 17, हाम्रो अहिलेको अवस्था भनेको एकदमै नाजुक भइरहेको छ। र यसै बिचमा पनि दर्शकवृन्द कुरा गर्ने भने चाहिँ सबै खेलहरू सकेपछि अन्तिममा अनुभव बटुल्ने अथवा सिक्ने भन्ने कुरा मात्रै जहिले पनि हुन्छ। समग्रमा भन्नुपर्दा नेपाली राष्ट्रिय महिला फुटबल टिमको पनि यस्तै अवस्था भइरहेको छ। त्यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिम अन्डर 20 देखि लिएको अब अन्डर 17 को पनि यही अवस्था आएको छ। दर्शकवृन्द, अहिले कुरा गर्ने भने अन्डर 17 साफ वुमन च्याम्पियनसिप चलिरहेको छ, यानि कि अब अन्तिम चरणमा पुगिसकेको छ। तर पनि दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूले योपल्ट गोल मात्रै होइन, गोलको वर्षा नै खाएको छ। पछिल्लो समयमा सबैभन्दा कमजोर टिम मानिने भुटान भने नेपालभन्दा धेरै अगाडि नै देखिन्छ। दर्शकवृन्द, यसै बिचमा पनि कुरा गर्ने भने अब छिमेकी राष्ट्र भारतले खेल नसकिकनै च्याम्पियन पनि बनिसकेको छ। दर्शकवृन्द, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकवृन्द, भारत विरुद्ध साफ अन्डर 17 महिला च्याम्पियनसिपको दोस्रो लेगमा पनि निराशा टुङ्गियो नेपाली राष्ट्रिय टिमको। स्कोर लाइनभन्दा पनि ठूलो कुरा खेलको मानसिकता र रणनीतिमा देखिएको कमजोरी हो। सुरुवाती 15 मिनटदेखि नै 2 गोल खाँदा टिमको आत्मविश्वास नै कमजोर देखियो। त्यसपछि खेलाडीहरूले मैदानमा सङ्घर्ष त गरे, तर खेलमा फर्कन सकेन। नेपाली फुटबलमा पुरानै रोग बारम्बार देखिन्छ। गोल खाएपछि अनुशासन भङ्ग हुनु र आत्मविश्वास तुरुन्तै डाउन हुनु। यही कारण भारत जस्तो बलियो टोलीसँग नेपालको खेल डिफेन्सभित्र मात्रै देखियो, आक्रामक खेल्ने साहस देखिएन। मुख्य प्रशिक्षक चेतन श्रेष्ठले खेल अघि विभिन्न योजना बनाएको दावी गरे पनि वास्तवमा प्लान बी नै हार नखाने मानसिकतामा आधारित थियो। जितलाई साइडमा राखेर कम्तीमा एक अङ्क ल्याउने लक्ष्यले टिमलाई सुरुवातदेखि नै दबावमा राखिरहेको थियो। तर नेपालले 5-0 को फराकिलो हार बेहोर्नु पर्यो। उनी भन्छन्, भारत राम्रै टिम थियो, हामीले पनि राम्रै खेल्यौँ, तर अलिकति डिफेन्सिभ बढी खेलेको भएर फरवर्डमा त्यति जोड दिएनौँ। स्वास्थ्य समस्या अर्को ठुलो कारण बनेको उनको जिगर छ। यदि ठुलो प्रतियोगितामा आएका धेरै युवा खेलाडी शारीरिक रूपमा 100% फिट देखिएन, उनीहरूलाई बदल्ने वैकल्पिक खेलाडीहरू पनि त्यही स्तरका भएकोले टिममा सुधार ल्याउन नसकेको उनको तर्क छ। तर पनि यति मात्रै कारण ठहर्याएर नजिकबाट पन्चिन सकिँदैन। खेलमै देखिएको कमजोरीहरू प्रष्ट देखिए। अग्रभागमा तालमेलको अभाव देखिएको थियो। छिटो पासको कमी र निर्णायक क्षणमा आक्रामकको साहस नदेखिनु नेपाली टोलीको फराकिलो हारको कारण बन्यो। प्रशिक्षक श्रेष्ठले भने झैँ यो प्रतियोगिताको युवा खेलाडीलाई अनुभव दिन्छ भन्ने कुरा साँचो हो, तर आलोचना गर्ने ठाउँ यही छ। हरेक पटक भविष्यमा राम्रो हुन्छ भन्ने कुरा दोहोर्याएर मात्रै अब पन्चिन मिल्छ र अहिले नै सुधार नगरेसम्म नेपाल फेरि पुरानै गल्ती रहने खतरा छ। तर उनी यसतर्फ भने कुनै चासोसम्म दिँदैन। अब अन्तिम खेल भुटानसँग छ। घरेलु मैदान, घरेलु समर्थकको बीचमा उत्रने भुटान हालको अवस्थामा सजिलो प्रतिद्वन्द्वी होइन। पहिलो खेलमा पनि यो टोलीले नेपाललाई पहिलो हाफमा 1-0 को पछि पारेको थियो। धन्न सहारा लिम्बूले 2 लङ रेन्ज सट प्रहार गरिन् र नेपाललाई 2-1 को पुनरागमन जित दिलाइन्। तर भुटान अझै बलियो बनिरहेको छ। बङ्गलादेशसँग 1-1 को बराबरी गर्दै आफू उकासिसकेको भुटान टोली विरुद्ध नेपाल सुरक्षित रणनीतिमा अड्किए भने फेरि गाह्रो हुनेछ। अहिले नेपाली टोलीले सिक्नुपर्ने सबभन्दा ठुलो पाठ भनेकै खेल सुरु हुनु अघि नै मानसिक रूपमा तयार हुनु हो। यसबाहेक आक्रामक सोचसहित मैदानमा उत्रनु अघि पाएको मौका खेर नफाल्नु पनि हो। भविष्यका सपना देखाउने कुरा भन्दा अघि वर्तमानको कमजोरी सुधार्नु आजको आवश्यकता हो, नत्र भने नेपालको युवा खेलाडीहरूलाई अनुभव त बटुलिरहनेछन्, तर नतिजा भने सधैँ अरूको पक्षमै गइरहने छ। यो पछिल्लो संस्करणमा देखिएको कुरा हो। वेल दर्शकवृन्द, यसो हेर्दाखेरि यो एकदमै नमिठो लाग्छ र हरेक खेलमा अनुभव बटुलिरहेको, सिक्दै गरेको भन्ने कुरा मात्रै हामीले कतिसम्म चाहिँ हेर्ने र कतिसम्म सुन्ने हो। अब यसको विषयमा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।